फाइनली दर्शकवृन्द, प्रतीक्षाको घडी समाप्त भएको छ। तयार हुनुहोस् ठुलो धमाकाको लागि, किनभने चलचित्र बाह्र गाउँको ट्रेलर अब सार्वजनिक हुँदैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ कि बाह्र गाउँ चलचित्रको ट्रेलर कहिले र कुन युट्युब च्यानल मार्फत सार्वजनिक हुँदैछ भनेर। त्यसैले भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, विराज भट्ट फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्र हो बाह्र गाउँ, जुन चलचित्रलाई विराज भट्ट स्वयंले निर्देशन गरेका हुन् भने त्यस चलचित्रबाट उनका सुपुत्र समीर भट्टले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। गत वर्षको पुष महिनामा समीर भट्टको पहिलो लुक्स सार्वजनिक गरिसके पश्चात नै फिल्मले चर्चा बटुलेको थियो, किनभने यसबाट एक्सन अभिनेता विराज भट्टका सुपुत्रले डेब्यू गर्ने भएका थिए भने विराज आफैले निर्देशन तथा अभिनय पनि गर्ने भएका छन्। दर्शक महानुभावहरू, यस चलचित्रको यसअघि नै टिजर तथा गीत सङ्गीतहरू सार्वजनिक भइसकेका छन्। टिजरमा हामीले धमाकेदार समीर भट्टको एक्सन र त्यसै गरी गीत सङ्गीतमा उनको दमदार नृत्य पनि हामीले देखिसकेका छौँ। अब भने उनको डायलग डेलिभरी यानि कि संवाद सहितको चलचित्रको ट्रेलर हेर्न बाँकी छ। उनको एक्सन र नृत्यको तारिफ भइरहेको छ। अब उनको अभिनयको तारिफ भने असोजको 24 गतेदेखि हुनेछ। यस चलचित्रमा अभिनेता विराज भट्टले भारतीय चलचित्रहरू साउथ तथा मारीमा अभिनय गरिसकेका कलाकारलाई पनि भित्राएका छन् भने साउथका एक्सन डाइरेक्टरलाई ल्याएर एक्सन डाइरेक्सन गराइरहेका छन्। त्यसै कारणले गर्दाखेरि चलचित्रको एक्सन सिक्वेन्सहरू निकै नै उत्कृष्ट हुने जनाइएको छ। दर्शक महानुभावहरू, चलचित्रको ट्रेलर भने आज आइतबार सार्वजनिक गर्ने भनिएको थियो, तर केही टेक्निकल प्रब्लमका कारण अब बाह्र गाउँ चलचित्रको ट्रेलर भने आगामी मंगलबार यानि कि पर्सि असोजको 15 गते बुढा सुब्बा डिजिटल युट्युब च्यानल मार्फत सार्वजनिक हुने भएको छ। दर्शक महानुभावहरू, त्यस चलचित्रको ट्रेलरलाई यति लाइक्स दिने हो, यति भ्युज दिने हो कि युट्युब जाम होस्। दर्शकवृन्दहरू, हजुरहरू बाह्र गाउँ चलचित्र हेर्नको लागि एक्साइटेड हुनुहुन्छ कि नै? यदि हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी असोज 24 गतेदेखि बाह्र गाउँ चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।